बालेन शाहभन्दा अघि त हर्क साम्पाङ पो यो देशको प्रधानमन्त्री हुने देख्छु। हर्क साम्पाङ सहित भयो भने चाहिँ दुईटै कन्फर्म हुन्छ, दुई तिहाई नै हुन्छ।
हर्क साम्पाङ आयो भने
आयो भने दुईटै कन्फर्म। बालेन शाह जनतामै गएको छैन, हर्क साम्पाङ जनताबाट बाहिर गएको छैन। त्यहाँबाट पनि बुझिन्छ कि पहिला त जनताले हर्क साम्पाङलाई नै रुचाउँछ। हर्क साम्पाङको एजेन्डाको विषयमा नो कमेन्ट। हेर्नुहोस्, कति प्रशंसा गरौँ, कति प्रशंसा गरौँ हर्क साम्पाङको भनौँ न। बगरलाई डलर बनाए, श्रम संस्कृतिको चाहिँ एउटा अभियान सुरु गरे, चाहिँ तपाईँको त्यत्रो चाहिँ रेकर्ड कायम गरेर चाहिँ होइन चाहिँ तपाईँको चाहिँ 42 किलोमिटर टाढाको पानी ल्याएर 98 दिनमा ल्याएर खुवाए होइन, त्यो त काम गरे के हो नि।
काम गरेको हो नि त्यो त, अहिलेसम्म गर्न सकेका थिएन अरूले त।
अनि तपाईँ रोल मोडल हो, प्रशंसा गर्न पनि छोड्दिनँ। तपाईँहरू ल एकतै नगरे पनि मोर्चा त गर्नुहोस् न त, ल सिट बाँड्नुहोस् क्या, चुनावी गठबन्धन चाहिँ गरौँ क्या। निर्वाचन चिन्ह तपाईँहरूकै होस्, हर्क साम्पाङको माटै होस्, यता रासोपाको घन्टी नै होस्, तर कमसेकम देशभरमा यति निर्वाचन क्षेत्रमा चाहिँ भनेर हर्क साम्पाङले नै प्रस्ताव गर्न पर्यो क्या। जस्तो देशभरका 12 निर्वाचन क्षेत्रमा अथवा 15 निर्वाचन क्षेत्र कति हो, यहाँ चाहिँ रासोपाले नउठाइदिनु होला। यो कुरा हर्क साम्पाङ र रासोपाले कहाँबाट पनि सिक्नु पर्यो भने च्यासलमा प्रचण्ड र ओलीको भेटघाट भयो, एकअर्काको काण्ड छता छुल्न पार्नेदेखि लिएर उस्तै पऱ्यो भने जेल हाल्न तयार भएकाहरू त एक ठाउँमा आइसक्यो भने रवि र हर्क साम्पाङको त त्यस्तो कोही कतै पनि छैन नि। ओली प्रचण्ड शेरबहादुरको हेरी त रवि र हर्क साम्पाङको त 0.01% हो, कोही कतै कन्फ्युज छैन भने कमसेकम चुनावमा गठबन्धन गरेर जान सकिन्छ।
कन्फ्लिक्ट कहीँ केही छैन।
हर्क साम्पाङको उद्देश्य नि देश बनाउने छ, रविको उद्देश्य नि देश बनाउने, बालेनको उद्देश्य नि देश बनाउने, कुरो कहाँनिर मिलेन भने क्या। पुरै 2.5 वर्ष 2.5 वर्ष बाँडेर चलाउँ, पहिलो 2.5 वर्ष हर्क साम्पाङ, दोस्रो 2.5 वर्ष बालेन शाह पो भन्छन् कि यहाँ पनि त छ नि सहमति गर्ने ठाउँ।
हर्क साम्पाङको कुरा यति कुरा सुनिसकेपछि सुदन गुरुङको पनि भनाइ सुनियो। उनको एउटा काठमाडौँ आइराख्ने, बालन शाह लगायतलाई भेटिराख्ने गरिराख्दाखेरि अहिले उनले पार्टी खोलेका छन्, श्रम संस्कृति पार्टी। उनले एक किसिमको अहिले हामीले लेख्दा पूर्वको जिल्लाहरूमा, पहाडी हिमाली जिल्लाहरूमा एक किसिमको उनले पार्टी अभियान चलाइरहेका छन्, चुनावी प्रचार जस्तो भनौँ, उनको पार्टीलाई सशक्त पार्ने कुरामा उनले गरिरहेका छन्। के साँच्चै माटोले बोल्दैछ हर्क साम्पाङको पार्टी अथवा आवश्यकता भएको छ हर्क साम्पाङको पार्टी अथवा उनको एजेन्डा के लाग्छ तपाईँलाई भनिदिनुहोस् त, जबकि नयाँ पार्टी आइरहेको अवस्थामा
हेर्नुहोस्, यसमा मेरो अहिले पनि न्यूनतम शर्त भनेको के छ भन्दा नयाँहरू एक ठाउँमा आउन् भन्ने नै छ। तर हो त, मैले त पटक पटक हो नयाँ भनेको हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह, गोपी हमाल हो।
त्यसमा हर्क साम्पाङ पनि परे, उनको पार्टी पर्यो।
गोपी हमाल अहिलेसम्म राष्ट्रिय राजनीतिमा उनले आउने छनक देखाएको छैनन्, होइन, इच्छा व्यक्त गरेका छैनन्। यो अरू त आइसके। त्यो हुँदाखेरि हर्क साम्पाङको एजेन्डाको विषयमा नो कमेन्ट। हेर्नुहोस्, कति प्रशंसा गरौँ, कति प्रशंसा गरौँ हर्क साम्पाङको भनौँ न। बगरलाई डलर बनाए, श्रम संस्कृतिको चाहिँ एउटा अभियान सुरु गरे, होइन, चाहिँ तपाईँको त्यत्रो चाहिँ रेकर्ड कायम गरेर चाहिँ होइन चाहिँ तपाईँको चाहिँ 42 किलोमिटर टाढाको पानी ल्याएर 98 दिनमा ल्याएर खुवाए, होइन, त्यो त काम गरे के हो नि।
काम गरेको हो नि त्यो त, अहिलेसम्म गर्न सकेका थिएन अरूले त।
अनि शुक्रबारलाई सुधारबार, शनिबारलाई श्रमबार भनेका छन्। त्यति मात्रै होइन, त्यो मान्छे कस्तो चाहिँ तपाईँको चाहिँ त्यो हाडछालाको शरीर हो कि होइन के हो, एक दिन पनि बिरामी भएको थाहा छैन क्या अझैसम्म पनि। हेर्नु त, एक दिन पनि क्या, एक दिन पनि बिरामी भएर सुतेको भन्ने आजसम्म सुनेको छैन।
हो वास्तवमा, र अल्छी देखिँदैन, कहिलेकाहीँ बाल बेल्चा नजिक राखेर सुतेको देखिन्छ खोलाका छेउमा।
हो, अलिकति थकाइ लाएर चाहिँ तपाईँको चाहिँ ढुङ्गाको सिरानी हालेर सुत्या देखिन्छ, हेर्नुहोस् है, थकाइ लगाएर। होइन भने बगरमै काम गरेको छ, बगरमै खाएको छ, हेर्नुहोस् खोलाकै पानी त्यहीँ खाएको छ, तै पनि सिटामोल पनि औषधि खाएको सुनेको छैन।
होइन, देश विकासको लागि श्रम गर्नै पर्छ, उनको अभियान हो क्या सुरुवातदेखि, र उनी छोड्दैन यो कुरा।
हेर्नु हो, त्यस कारण हामीले के भन्यौँ भन्दा वास्तवमै उनी चाहिँ ली क्वान युकै शैलीमा छन्, होइन, हर्क साम्पाङको शैली चाहिँ ली क्वान युकै शैली हो भन्यौँ। तर यति भनिरहँदाखेरि पनि अब हुन त दुईवटा स्ट्याटस लेखेँ हिजो, मैले पनि हिजो उहाँलाई आह्वान गरेका थिएँ, करिब करिब मैसँग लक्षित भएर लेखेका छन् उनले, होइन। अब साथीहरू नयाँ सबै एक ठाउँमा मिल्नुपर्छ भन्छन्, कसरी मिल्नु र हो, जबरजस्ती नगरिदिनु न भन्छन्, होइन। उनले त्यो भने पनि म चाहिँ जबरजस्ती गरे गरे गर्छु। फेरि तपाईँ रोल मोडल हो, प्रशंसा गर्न पनि छोड्दिनँ। तपाईँहरू ल एकतै नगरे पनि मोर्चा त गर्नुहोस् न त, ल सिट बाँड्नुहोस् क्या। अथवा हर्क साम्पाङ उठेको ठाउँमा रासोपाले नउठाउने, हर्क साम्पाङको अरू उम्मेदवारहरू जो सम्भावित जित्न सक्ने सम्भावना छन्, 8-10 जना कति छन्, उनीहरू ठाउँमा रासोपाले नउठाइदिने। रासोपाले पनि चाहिँ तपाईँको जित्ने जो जहाँ ठाउँहरू छन् अथवा चाहिँ तपाईँको चाहिँ उनका उम्मेदवारहरू छन् त्यो ठाउँमा हर्क साम्पाङले नउठाइदिने। यति त गर्नु नि त, ल यति त गर्नु हो।
यति लचिलो चाहिँ हुनु पर्यो।
एक हुन नसके पनि चुनावी गठबन्धन चाहिँ गरौँ क्या। निर्वाचन चिन्ह तपाईँहरूकै होस्, हर्क साम्पाङको माटै होस्, यता रासोपाको घन्टी नै होस्, तर कमसेकम देशभरमा यति निर्वाचन क्षेत्रमा चाहिँ भनेर हर्क साम्पाङले नै प्रस्ताव गर्न पर्यो क्या। जस्तो देशभरका 12 निर्वाचन क्षेत्रमा अथवा 15 निर्वाचन क्षेत्र कति हो, यहाँ चाहिँ राजसभाले नउठाइदिनु होला, अनि यसकै तामासाहीमा हामी पनि उठाइदिँदैनौँ, यसरी अगाडि बढौँ, सहकार्य, त्यो गठबन्धन गरेर सहकार्य गरौँ, यति त भन्न सकिन्छ नि।
त्यो गठबन्धन,
हेर्नुहोस् त, यो कुरा हर्क साम्पाङ र राजसभाले कहाँबाट पनि सिक्नु पर्यो भन्दा आज मात्रै च्यासलमा प्रचण्ड र ओलीको भेटघाट भयो। ल हेर्नुहोस् है, भेटघाट मात्रै भएन, 25 मिनटको भेटघाट जो चाहिँ तपाईँको चाहिँ प्रचण्ड दिल्ली जानुको सुन्मुखमा भएको छ, ठ्याक्कै अगाडि दिल्ली जाँदैछन् प्रचण्ड।
एकदम हो हो।
अनि कतिसम्म कुरा भएको छ भन्दा राष्ट्रिय सभामा सिट बाँडेर भाग लाउनेदेखि भोलि आइसक्यो नि त राष्ट्रिय सभाको त होइन, धेरै दिन बाँकी छैन, यो माघमा हो। त्योदेखि आगामी निर्वाचनको गठबन्धनदेखि यी नयाँले मुलुकलाई सङ्कटमा लाने भयो। त्यस कारणले गर्दा तपाईँ हामी सबै चाहिँ विगतका सबै कुरा भुलेर भनेर यही कुरा ओलीले विगतका सबै कमी कमजोरी भुलेर अब एक भएर अगाडि बढ्न पर्यो, नयाँले मुलुकलाई सङ्कटमा लाने भए भनेर आज ओलीले नै प्रस्ताव गरेर ओली र प्रचण्डको भेटघाट भयो। हेर्नुहोस् त, अब उहाँहरू हिजो एकले अर्कालाई दुत्कारेर सरकारबाट झुक्क्याएर चाहिँ भुवाक्क लात्त हालेर निकालेर एउटाले अर्कोलाई भित्तामा पुर्याइदिन्छु, अर्कोले अर्कोलाई भित्तामा पुर्याइदिन्छु देखिस् भन्ने सम्मानकाहरूदेखि लिएर त्यो तपाईँको चाहिँ एकअर्काको काण्ड छता छुल्न पार्नेदेखि लिएर उस्तै पऱ्यो भने जेल हाल्न तयार भएकाहरू त एक ठाउँमा आइसक्यो भने रवि र हर्क साम्पाङको त त्यस्तो कोही कतै पनि छैन नि। ओली प्रचण्ड शेरबहादुरको हेरी त रवि र हर्क साम्पाङको त 0.01% हो, कोही कतै कन्फ्युज छैन भने कमसेकम चुनावमा गठबन्धन गरेर जान सकिन्छ।
कन्फ्लिक्ट कहीँ केही छैन
त्यो बाटो पनि हर्क साम्पाङले रोज्न पर्छ।
होइन, जनताले उनलाई रुचाएको देखिन्छ नि अहिले हर्क साम्पाङले एक हिसाबमा।
होइन, त्यो त देखिएछ, त्यो त चाहिँ तपाईँ कसैले पनि होइन चाहिँ तपाईँको चाहिँ नाइनास्ती गरेको कुरो छैन।
अनि
अब पूर्वतिर उहाँको राम्रै लोकप्रियता छ, काठमाडौँमै पनि सिफल चौर त भरायो नि, हेर्नुहोस् होइन।
हो
अब हिजो राष्ट्रसभाले पनि हिजो हेर्नुहोस् त एकै दिन 5000 भन्दा बढी पार्टीमा प्रवेश गराए, त्यो पनि छ।
हो
हुँदाखेरि तपाईँले एक ठाउँमा हुने बित्तिकै कत्रो माहौल बन्थ्यो क्या हेर्नुहोस्। तर एक ठाउँमै हुन नसके पनि, हुन सक्नु भएन भने पनि चुनावमा गठबन्धन गरेर जानुहोस्। त्यो हुँदाखेरि अब हिजो पनि तपाईँ काठमाडौँ आउँदाखेरि बालेन शाहलाई भेट्न गएकै हो, पार्टी खोल्ने प्रस्ताव बालेन शाह र हर्क साम्पाङले नै 3 पल्ट राखेकै रहेछ त्यो बेला पनि हो त।
एकदमै हो, मिलेर जाउँ भनेकै हो। होइन, रवि गृहमन्त्री हुँदा पनि उहाँ भेटेकै हो गृह मन्त्रालयमा, हामी सँगै छौँ नि।
अनि रवि लामिछाने गृहमन्त्री हुँदा पनि भेटघाट भएकै हो। हर्क साम्पाङको समस्या सन्दर्भमा म चाहिँ तपाईँको डटेर अगाडि बढ्छु रवि लामिछानेले भने हो।
हो,
अब यहाँ हर्क साम्पाङको उद्देश्य नै देश बनाउने छ, रविको उद्देश्य नै देश बनाउने, बालनको उद्देश्य नै देश बनाउने, कुरो कहाँनिर मिलेन भने क्या, कुरो नमिले चाहिँ कहाँ?
देश एउटै हो,
अनि देश सबैको साझा हो, एजेन्डा साझा छ भन्ने कुरो कहाँ मिलेन त? त्यहाँ कुरो मिलिसकेको परिस्थिति छ। तपाईँहरू एक ठाउँमा आउनै पर्छ, होइन भने अब मैले त पाएको सूचना त एमाले काङ्ग्रेसको मात्रै गठबन्धन भन्ने थियो, आजबाट त केपी शर्मा ओलीले फायर खोले, नेपाली कम्युनिस्ट पार्टीसँग पनि गठबन्धन गर्ने भनेर फायर खोलिसक्यो, सकेन।
त्यो नगरी नहुने स्थिति आयो त।
आयो त यी देख्नु भएन त आज बोलेकै विगतका कमी कमजोरीहरूलाई भुलेर भनेर के ओली आफैले सकेन। अनि नयाँ चाहिँ तपाईँको टस्कामस गरेर हुन्छ। त्यस कारणले गर्दाखेरि बरु सहमति गरौँ न, के थाहा बालेन शाहले छोडिन्छन् कि श्रम संस्कृति पार्टी राजसभामै एकता हुन आयो भने बालेन शाहले नै हर्क साम्पाङलाई नै प्रधानमन्त्री भन्छन् किन? अथवा 2.5 वर्ष 2.5 वर्ष बाँडेर चलाउँ, पहिलो 2.5 वर्ष हर्क साम्पाङ, दोस्रो 2.5 वर्ष बालेन शाह पो भन्छन् कि? यहाँ पनि त छ नि सहमति गर्ने ठाउँ कि छैन?
एकदम
अनि त्यो हुँदाखेरि रवि लामिछानेले अझै चाहिँ तपाईँको चाहिँ छाती फराकिलो गरेर उनलाई चाहिँ पार्टीमा कुलमानभन्दा पनि माथिल्लो वरीयता पो दिन्छन् कि होइन? त्यो हुँदाखेरि त तपाईँको कमसेकम अटाउने ठाउँ त छ नि, खालि समस्या मात्रै हुँदैन क्या, समाधानको उपाय पनि छ हामीसँग। कमसेकम वार्तामा त आउनु पऱ्यो, समाधानको उपाय त खोज्नु पऱ्यो। त्यो हुँदाखेरि ठिक छ, अब हर्क साम्पाङले 12-15 सिट ल्याए मानौँ, प्रधानमन्त्री हुने ल्याकत राख्छन् त, सम्भावना देखिएन नि त होइन? 138 चाहिन्छ। तर हर्क साम्पाङ सहित भयो भने चाहिँ 2/3 कन्फर्म हुन्छ, 2/3 नै हुन्छ, आयो भने 2/3 कन्फर्म हुन्छ
हर्क साम्पाङ आयो भने यतापट्टि पनि लचिलो भइदियो हुने भयो नि त राष्ट्रसभाले हर्क साम्पाङको लागि होइन।
होइन? यस्तो क्या, हर्क साम्पाङको एकरो छेप्यास्त्र आएको रहेछ, तर राजसभाले त हाने छैन नि। हेर्नुहोस्, राजसभाले कसैले पनि एकजना पनि राजसभाको नेता कार्यकर्ताले हर्क साम्पाङप्रति लक्षित भएर केही गरेका छन् त केही पनि बोलेका छैन। उल्टो रवि लामिछानेले अस्ति के भन्यो भन्दा आउनुहोस् मिलेर जाउँ, अहिले अस्ति मुख खोले नि रवि लामिछानेले मिलेर जाउँ भने, हामीले पनि भनिरहेको छौँ मिलेर जानुपर्छ, मिलेर जानुपर्छ होइन?
एकदम हो।
त्यस कारणले गर्दाखेरि विगतका तिता मुठा जे जे भए पनि, लेखेका कुरा जे जे भए पनि ती मेटेर चाहिँ डिलिट गरिदिउँला, फेरि आउँ मिलौँ होइन, देश र जनताको भलो खोज्ने हो। त्यस कारणले गर्दाखेरि त्यो हुँदाखेरि म त के दिन्छु भन्दा बालेन शाहभन्दा अघि त हर्क साम्पाङको यो देशको प्रधानमन्त्री हुने देख्छु।
अब हर्क साम्पाङ हुन सक्ने
हर्क साम्पाङ चाहिँ रासपामा आयो भने, हर्क साम्पाङ रासपामा आयो भने बालेनभन्दा अगाडि 2.5 वर्ष चाहिँ हर्क साम्पाङ प्रधानमन्त्री हुन्छ।
यो कुन हिसाबमा भन्न सकिन्छ, यो कस्तो परिस्थितिमा बेस हेरौँ मेयर भएपछि
उनको एउटा आधार पनि हेरौँ, काम गरेको स्टाइल पनि हेरौँ, जनतामा उनी घुलमिल जसरी बालेन शाह गर्न सक्छन् त्योभन्दा धेरै हदसम्म उनी त जनताबाट बाहिरै गएको छैन नि। हेर्नुहोस्, बालेन शाह जनतामै गएको छैन, हर्क साम्पाङ जनताबाट बाहिरै गएको छैन। त्यहाँबाट पनि बुझिन्छ कि पहिला त जनताले हर्क साम्पाङलाई नै रुचाउँछ। त्यस कारण गर्दा यो हुनसक्छ है, यो बाटो छ। त्यसले हर्क साम्पाङले यो विषयमा पुनर्विचार गरून्। त्यो गर्ने बित्तिकै समय अझै पनि बाँकी छ। यसो चाहिँ तपाईँको चाहिँ ग्रिन टी खाएर ठन्डा दिमागले हर्क साम्पाङले यसो 2-4 दिन सोचे हुन्छ भन्ने मलाई।